सर हजुर एकदमै कुलतमा फसेर एकदमै बिग्रिनु भएको थियो। होटल त्यसरी नै एकदमै खनालमा ल्याइसकेको थियो। एकदमै दुष्टले एकदमै हालत कष्टमा ल्याएको थियो। मेरो सर हजुरसँग मेरो एकदमै डिभोर्सै हुन लागेको थियो है। यति धेरै हालत कष्ट।
आङ खसेर म कति पीडामा परेर दुःख कष्ट एक हप्तासम्म घामको मुख पनि मैले देखेको थिइनँ। जब मलाई एउटा मैले ईश्वरसँग मागेको आशिष मैले पाएर पनि म खुसी साथ बसेको थिएँ, तर दुष्ट शैतानले त्यो खुसीलाई देख्न सकेन, त्यो मूर्छा खायो, मलाई एउटा हालत ल्यायो मेरो शरीरको।
सर्वप्रथम त महानकारी परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो विश्वभरिकै अगुवा अग्रज सर प्रकाश सर हजुर र सुशीला म्याम हजुर र उहाँको समस्त परिवारलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र मेरो तर्फबाट एकदमै नमस्कार भन्न चाहन्छु है। परमेश्वरले दिनुभएको गवाहीतर्फ नै जान्छु। मेरो जीवनमा पनि यति धेरै हालत कष्ट आएको थियो। परमेश्वर चिनेको त 12-13 वर्ष भएको थियो, तर पनि दुष्टले यति सताएको थियो है। परमेश्वर पितालाई मैले चिन्न नसकेको रहेछु। परमेश्वर परमेश्वर भनेर त आएको थिएँ, तर भित्री मनबाट परमेश्वरलाई एकदमै चिन्न पर्ने रहेछ है। चिन्न सकेको थिइनँ। पिता धन्यवाद मसीह येशूको नाममा। र मेरो जीवनमा यति धेरै हालत कष्ट लागेको थियो। बनिरहेको घर एकदमै बिगारिरहेको थियो। सर हजुर एकदमै कुलतमा फसेर एकदमै बिग्रिनु भएको थियो। होटल त्यसरी नै एकदमै खनालमा ल्याइसकेको थियो। एकदमै दुष्टले एकदमै हालत कष्टमा ल्याएको थियो। मेरो सर हजुरसँग मेरो एकदमै डिभोर्सै हुन लागेको थियो है। यति धेरै हालत कष्ट आइलागेको थियो। म छोटकरीमा भन्न चाहन्छु, सबैको गवाही सुन्नु पर्यो है। र म्याम हजुरसँग आएर एकदमै रुँदै चङ्गाइ गरेर गएको थिएँ। तपाईँले टेन्सन नगर्नु, त्यही होटल पारी रुम वारी र पारी थियो। उहाँ 6 महिनासम्म रुममा आउनुहुन्थेन, मलाई देख्नै रुचाउनुहुन्थेन। बाघले बरु के झम्टिन्थ्यो होला र त्यति धेरै झम्टिनुहुन्थ्यो। तँलाई मारेर म जेल गएर बस्छु भन्नुहुन्थ्यो। म एकजना केटी मान्छे त्यसरी पनि हिँड्न सकिनँ है। एकदमै परमेश्वरसँग प्रार्थना गर्दै गर्दै गएँ, एकदमै धैर्यता गर्दै गएँ र परमेश्वरसँग एकदमै महिमामा जुटिरहेँ। र त्यसै कारण म्याम हजुरले मलाई चङ्गाइ गरिदिनु भएको थियो। त्यस्तो पनि सोच्ने हो, आइसक्नुभयो, त्यस्तो नराम्रो सोच नगर्नु, राम्रो सोच्नु भन्नुभएको थियो। 8-9 महिना अगाडि एकदमै त्यस्तो भएको थियो। अहिले सर हजुरले एकदम त्यो होटल पार्टनरमा थियो, त्यो पनि छुट्याएर जे सोचेर मागेको थिएँ त्यसरी नै अहिले परमेश्वरले नयाँ होटल ल्याइदिनु भएको छ। बुढाबुढी यति मिलमिलापमा छौँ, एकछिन पनि सर हजुर मसँग छुटेर बस्न सक्नु हुँदैन है। बाबु त्यस्तै बिरामी थिए। परमेश्वरले यति धेरै आशिष दिनुभएको छ कि मेरो जीवनमा यति धेरै आशिष परमेश्वरले यति दिनुभएको छ, म भनेरै सक्दिनँ, परमेश्वरको वर्णन गरेरै सक्दिनँ है। एकदम गवाही भन्न कस्तो डर लाग्ने। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। गवाही त परमेश्वरले अस्ति नै दिनु भइसकेको थियो। एकदम उठ्न डर लागेको थियो मलाई, त्यति राम्रोसँग भन्न पनि नआउने र एकदम डर लाग्यो। गवाही भनेन भने त झन् हालत आइलाग्छ भनेर अनि एकदम गवाही भन्नेको बनाउनु भयो है। एकदम बिजी बनाउनुहुन्छ परमेश्वरले, भित्र बाहिर गर्दा गर्दा एकदम बिजी, फुर्सदै हुँदैन। यति होटल प्याक गराउनुहुन्छ, यति चल्छ है। परमेश्वरले यति आनन्द दिनुभएको छ। पिता धन्यवाद मसीह येशूको नाउँमा। र अहिलेलाई मेरो गवाही यति नै। परमेश्वरले फेरि पनि नयाँ नयाँ गवाही दिनुहुनेछ र आएर भन्नेछु। ईश्वरलाई धन्यवाद। मेरो गवाहीले हजुरहरू सम्पूर्ण विश्वासी जनहरूलाई फलभन्दा आशिष दुवै मिलो। हजुरहरूको गवाहीले पनि मलाई फलभन्दा आशिष दुवै मिलो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
करोडौँ करोडौँ धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा धन्यवाद गर्छु। हाम्रा इन्डियामा रहनुहुने सङ्गत बिन सर, उहाँको समस्त घर परिवारलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र केन्द्रमा रहनुहुने प्रकाश सर, सुशीला म्याडमको होल फ्यामिलीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र हाम्रा बिरौटा शाखामा रहनुहुने हाम्रा मनसुबा म्याडम, भगवान राणाभाट सरको होल फ्यामिलीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र साथमा साथ हातमा हात दिई परमेश्वरका कार्यहरू सुसमाचार सुनाउँदै अगाडि बढाउनुहुने हाम्रा असाध्यै आज्ञाकारी लिडरहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष येशू मसीहको नाउँमा। मेरो गवाही भन्नुपर्दाखेरि त मैले पहिला पनि यहाँ आएर मैले गवाही भनेको थिएँ। मेरो श्रीमान कस्तो अवस्थामा आउनुभएको थियो, पुरै शरीरैभरि घाउ खटिरा, घाउ खटिरा, चप्पल लाएर पनि हिँड्न नमिल्ने गरेर रगतै चुहाउँदै, पिपका धारा चुहाउँदै, जताततै खुट्टाभरि शरीरैभरि त्यसरी गरेर आउनुभएको थियो। आज परमेश्वरले आफ्नो आशिष र शक्तिद्वारा आज चप्पल लाएर छोरालाई काँधमा हालेर राज्यमा आउने योग्य बनाउनु भएको छ। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर पिताको शक्तिलाई देखेर चट्टान त हार खाएको छ, दुष्ट शैतान त आफै मूर्छा परेर हालत लिएर आउने दुष्ट शैतान आफै मूर्छा परेर तीन मूर्छा खाएर त्यो आफै जलिसकेको छ। येशू प्रभुको नाउँमा धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मैले श्रीमानको हालतसँगै मेरो हालतलाई जोड्न चाहेँ। मैले पहिला मेरो श्रीमानको हालत गवाहीलाई भनेको थिएँ र मेरो गवाही भन्न मैले सकिनँ। मेरो गवाही थियो, मैले मेरो बिरौटा शाखामा पनि सबैजनले मेरो गवाही सुन्नुभएको छ। पोहोर फागुनको गवाही हो। मलाई एकदम हालत आएको थियो। त्यो गवाही, त्यो हालतलाई अहिले पनि सम्झिँदाखेरि त्यस्तो हालतबाट पनि मलाई बचाउनु भयो ईश्वर भनेर यति खुसी हुन्छु, यति उत्साहित हुन्छु म। सबै दिदीबहिनीहरूले, आमाहरूले यो गवाहीलाई मध्यनजर राखेर ध्यान दिएर सुन्नुहोला। आज यसरी खडा भएर यो गवाही भन्ने योग्य आज ईश्वरले मलाई बनाउनु भएको छ। त्यो बेलामा मलाई एउटा सिङ्गो शरीर जस्तै हामी महिलाहरूको हुन्छ नि, एउटा आङ खसेर म कति पीडामा परेर दुःख कष्ट एक हप्तासम्म घामको मुख पनि मैले देखेको थिइनँ। जब मलाई एउटा मैले ईश्वरसँग मागेको आशिष मैले पाएर पनि म खुसी साथ बसेको थिएँ, तर दुष्ट शैतानले त्यो खुसीलाई देख्न सकेन, त्यो मूर्छा खायो, मलाई एउटा हालत ल्यायो। मेरो शरीरको यो सिङ्गो शरीर मेरो आङ खसेर म कति एक हप्तासम्म बाहिर पनि निस्किन सकेको थिइनँ। मैले श्रीमानलाई, बुढा छोराछोरीलाई, बढेका छोराछोरीलाई भन्ने कुरा भएन। मैले श्रीमानलाई भने, बुढा के भयो यस्तो भन्दाखेरि, अब बुढालाई त अब हामीहरूलाई नै थाहा हुन्छ, बुढाहरूलाई भन्दा पनि हामी महिलाहरूलाई नै थाहा हुन्छ कि यस्तो भयो भनेर। बुढा यस्तो भयो भनेर भन्दाखेरि, तिमी त परमेश्वरको सन्तान हौ, किन डराइछौ? परमेश्वरलाई भरोसा गर, परमेश्वरले गर्नुहुन्छ, यो सबै कार्य परमेश्वरले गर्नुहुन्छ, नडराउ भनेर मेरो श्रीमानले यति उत्साहित गर्नुभएको थियो, यति प्रार्थना गरिदिनु भएको थियो। त्यसको एक घन्टामा मेरो जुन आङ खसेको पनि मेरो भित्र पसेको थियो। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज त्यति दुई तिनवटा तेस्रो जिन्दगी मैले पाएको छु, यति उत्साहित भएको छु कि म त्यो गवाहीले गर्दाखेरि आजभोलि त्यस्तो हालत आए पनि म दुखी हुन्न। आओस् हालत, हालत सँगसँगै महिमा पनि आएको हुँदो रहेछ। सबैले ध्यान दिनुहोला, हालतलाई नहेर्नुहोला भन्नुहुन्छ नि अग्रज अगुवाले। कति हाम्रा बिरौटा शाखाका अग्रज अगुवाले नि सिकाउनुहुन्छ, हालतलाई नहेर महिमालाई, हालत सँगसँगै महिमा पनि आएको हुन्छ, नआत्तिनु होला भनेर भन्नुहुन्छ, एकदम उत्साहित गराउनुहुन्छ। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु महान गुरु येशू मसीहको नाउँमा। अहिले छोराछोरीमा पनि सानो सानो हालत दुष्ट शैतानले देखा पारेको छ, त्यो हालतलाई पनि प्रभु येशूले हटाइसक्नुभयो मसीह येशूको नाउँमा। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु महान गुरु येशू मसीहको नाउँमा। आज काम गरेर खान नसक्ने हात खुट्टा भएको थियो श्रीमानमा पनि आज काम गरेर दुई चार पैसा घरमा सुख शान्ति देखाउनु ईश्वरले बनाउनु भएको छ महान गुरु येशू मसीहको नाउँमा। छोरालाई पनि अहिले अब भन्छन्, अब संसारमा त अब जनै खटेरो भन्छन्, यान भन्छन्, त्यान भन्छन्, अब पानी सरा जस्ता फोकाहरू आएको थियो। अब त्यही बेलामा स्कुलबाट पिकनिक जानु परेको थियो। अब हावा हावामा हिँड्ने, यता जे पनि खाने, अब बच्चाहरू त नमान्ने के अरे, अब पुरै कन्नैभरि ठुलो ठुलो घाउ निस्केको छ। त्यो पनि बाबु पनि उत्साहित हुन्छ। यति बेला त्यसलाई पनि हालत आएको छ, प्रार्थना गर्न मनै गरेको छैन। त्यो सानो हालतलाई पनि ठुलो हालतमा ल्याउन खोजेको छ दुष्टले, त्यही पनि येशू प्रभुको नाउँमा हटिसकेको छ। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाही यही नै हो। अब फेरि आउँदाखेरि नयाँ नयाँ गवाही परमेश्वर पिताले प्रकट गरिसक्नुभयो येशू मसीहको नाउँमा। भन्नुहुन्छ नि, सरको एउटा भजनले एकदम उत्साहित भएको थिएँ। पहिलोचोटि आउँदाखेरि नि मलाई त यहाँ बस्न मनै लाग्ने थिएन, यो हाउजिङमा त मलाई त बस्न मनै लाग्ने थिएन। ढाड दुख्ने, टाउको दुख्ने, के हुने के हुने, भित्र त बस्न मनै नलाग्ने, त्यस्तो भएको थियो। सरको एउटा भजनले म एकदम उत्साहित भएको थिएँ। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, ए आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, ए आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु महान गुरु येशू मसीहको नाउँमा, आमीन।
सारा जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको लागि एकचोटि शिरभन्दा माथि तालीले सम्मान गर्नुहोला। र हामी सबैलाई सत्य ईश्वर चिनाउनुहुने र सत्य ईश्वर आत्मामा छ भनेर भन्नुहुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख तथा उपप्रमुख आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त घर परिवारमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र लामो दूरीलाई छोटो बनाउनु भयो काठमाडौँ जोरपाटी नयाँ बस्ती शाखा पहेँलो पुल शाखाका अग्रज अगुवा जमुना म्याम हजुर, श्रीराम सर हजुरको नि समस्त घर परिवारमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद र सम्मान गर्न चाहन्छु। जति पनि शाखा शाखाबाट आउनुभएका शाखा प्रमुख, उपप्रमुख र केन्द्रीय लिडर सर म्याम हजुर र शाखा शाखाबाट आउनुभएका लिडर सर म्याम हजुर र यसै महिमामा उपस्थित हुनुहुने सम्पूर्ण ईश्वरका सन्तानहरूमा पनि म प्रकाश श्रेष्ठको तर्फबाट र गोठाटार शाखाको तर्फबाट शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र भजनमा एकदमै उत्साहितको साथ हामीलाई म्युजिकमा साथ दिनुहुने वाद्यवादन सरजीहरूलाई पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाही त परमेश्वरले यसरी यो माइक समाएर यो माहौलमा बोल्न सक्ने र खडा बनाउन सक्ने बनाउनु भयो परमात्माले, होइन? यो पनि एकदमै ठुलो गवाही परमेश्वरले दिनुभएको। हिजोको दिनमा यसरी बोल्न सक्ने थिएन, अवस्थै थिएन कि सक्ने थिएन, तर त्यो शक्ति र सामर्थ्य आज परमेश्वरले दिनुभयो, होइन? यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र पिताले दिनुभएको गवाही अनगिन्ती छ, होइन? आज यस ठाउँमा महिमा गर्नको लागि पनि हिजो म चाहिँ यो सामान ढुवानी गर्ने गाडी चलाउँछु, होइन? त्यसै क्रममा सामान लोड हुनका लागि झापाको लागि बोलाएको थियो, होइन? परमेश्वर पिता, भोलि तपाईँको महिमा छ त आज यसरी काम आएको छ, तपाईँ जान्नुहुन्छ, म केही जान्दिनँ। म झापा जानु परे पनि हजुरकै महिमा हुनेछ, होइन? आत्मामा त पिता भन्दै मागेको थिएँ। त परमेश्वर धन्यवाद, झापाको लागि अर्को गाडी लोड भएर यस पोखराको लागि चाहिँ मेरो गाडी लोड गराइदिनु भयो, होइन? यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसलाई चाहिँ एक गोली दो शिकार भन्ने रहेछ, होइन? किनभने परमेश्वरको महिमा पनि भयो आज र परमेश्वरले दिनुभएको आशिष काम पनि पुरा गर्नुभयो, होइन? परमेश्वर पिता हजुरलाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाउँमा, होइन? हिजोको दिनमा त 20,000, 10,000 पनि कसैले त्यो पत्याउने अवस्था थिएन। त परमेश्वरले यस्तो आशिष दिनुभयो। ट्राई मेरो विदेशको थियो, त भिसा आउँदै आएन, होइन? मैले म्याम हजुरलाई पनि भनेँ, भिसा आएको छैन। त परमेश्वरको योजना ठुलो छ, नआत्तिनु भन्नुभयो, होइन? त परमेश्वरले आज थोरै बजेटमा, होइन, पनि एउटा गाडी, यस्तो राम्रो गाडी मिलाइदिनु भयो परमेश्वरले, यहाँ बाहिरै राखेको छु होइन। त 8.5 लाख रुपियाँ बिना ब्याजमा आज चलाउने यस्तो आत्मा परमेश्वरले हालिदिनु भयो होइन। परमेश्वर यति महान हुनुहुन्छ होइन। हिजोको दिनमा 10,000 20,000 माग्दा पनि छैन भन्नुहुन्थ्यो होइन। त्यो आत्मै बन्द गरिदिनुहुन्थ्यो कि दिने आत्मा भएर पनि छैन भन्नुहुन्थ्यो। त उहाँहरूसँग थियो तर दिने मन थिएन कि। त परमेश्वरले आज यस्तो आत्मा खुलाइदिनु भएको दिउँ होइन, बिना ब्याजमा 8.5 लाख रुपियाँ चलाइसकेको छ एक वर्ष। त परमेश्वर पिताले यति आशिष दिनुभएको छ कि आधीभन्दा बढी त तिरिसक्यो होइन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। ट्राई गरेको थियो मैले, खाडी मुलुकमै ट्राई गरेको थियो, तर खाडीको भन्दा पनि बढी आशिष आज यहीँ नेपालमा महिमा गरेर, हरेक शाखा शाखामा महिमा गरेर, हरेक फेलोसिप छुटेको छैन। यस्तो योजना परमेश्वरको रहेछ। त मेरो योजना चाहिँ अर्कै थियो कि फेरि दिमागबाट बढी चलिरहेको थियो त्यति बेला होइन। त म्याम हजुरले वचनमा नि भन्नुभएको छ, दिमाग होइन आत्माबाट चल्नु त एकदमै स्वर्गको आशिष पाइन्छ भनेर भन्नुभएको थियो। त आज सहजमा परमेश्वरले त्यस मार्फत चलाउँदै हुनुहुन्छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जे हुन्छ परमेश्वरको योजनाद्वारा एकदमै राम्रो हुने रहेछ। हाम्रो इच्छा र योजना त एकदमै धेरै हुन्छ, तर परमेश्वरको इच्छा र योजनै पुरा हुने रहेछ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै मेरो म्यामको श्रीमतीको पनि एकदमै यो हात एकदमै झमझम गर्थ्यो होइन। त डक्टरकोमा चेक गर्न गएको थिएँ, त थाइरोइड भनेर थाइरोइडको औषधि 3-4 वर्षसम्म लगातार खाँदा पनि त्यो कम भएको थिएन। तर जब हामी सच्चाइमा जुट्यौँ, ईश्वरमा विश्वास गर्न थालेँ, त आज त्यो रोग पानीले पखाले चाहिँ परमेश्वरले पखाल्नुभयो होइन। यस्तो महान ईश्वर हुनुहुँदो रहेछ। त हिजोको दिनमा हामीले ईश्वरलाई जात र धर्ममा खोजेका थियौँ, त सत्य ईश्वर त आज हाम्रो आत्मामा हुनुहुँदो रहेछ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। हामीले जात परिवर्तन नै, धर्म परिवर्तन गर्ने नै, त आत्मा मात्रै परिवर्तन गर्नुपर्ने छ। त हिजोको दिनमा थाहा थिएन, ईश्वरलाई हामीले जातमा धर्ममा खोजेर डाँडा काँडामा कहाँ कहाँ पुग्यौँ त हामी होइन। त खोजेर हिँडेका थियौँ, तर आत्माको ईश्वरलाई चिन्नु सकेको थिएन। त आज यस्तो ज्योति पठाउनु भयो परमेश्वर पिताले, त सत्य ईश्वर आत्मामा हुनुहुन्छ भनेर आज यस्तो सच्चाइको मार्ग, सजिलो मार्ग हामीलाई देखाउनु भयो। सर हजुर म्याम हजुरको लागि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र तालीले एकदमै सम्मान गर्नुहोला। कति लामो विधि हिजो हामीलाई देखाएको थियो संसारको मान्छेले, त आज ईश्वर धन्यवाद भनेर हुने ठाउँमा हिजो कति लामो विधि हामीले अँगालेर बसेका थियौँ होइन। त केही रहेन रहेछ विधि विधान ईश्वरमा, त सबै मनुष्यले बनाउनु भएको रहेछ जति पनि यो विधि विधान होइन। यसमा पनि पितालाई धन्यवाद गर्छु। आज यस्तो सत्य मार्ग एकदमै छोटो बाटोमा हामी पोखरा पुगिन्थ्यौँ भने हामी काठमाडौँ बुटोल, नारायणघाट बुटोल हुँदै आउँदा त पोखरा आउन धेरै टाइम लाग्यो नि। त सिधै मुगलिनबाट आउँदा त चाँडो आइपुग्ने ठाउँ थियो त हामीलाई कति घुमाएको थियो होइन। हाम्रो आँखै बन्द भएको थियो। मलाई यस्तो लाग्छ कि 30 वर्षको उमेर त्यत्तिकै खेर गएछ। आज 5 वर्षमा होइन, 30 वर्षमा नसिकेको ज्ञान, नजानेको कुराहरू आज 5 वर्षमा ईश्वरद्वारा त्यति धेरै सिकाइसक्नुभयो परमात्माले। अझ कति सिकाउँदै हुनुहुन्छ, भर्खरै 5 वर्षको बच्चा होइन। हिजोको दिनमा केही बोल्न जानेको थिएन, संस्कार सिकेको थिएन, जोसँग पनि ठाडो बोली होइन, त्यस्तो शब्द यो मुखबाट राम्रो शब्दै आउने थिएन। गाडीमा आफन्त मान्छे लिएर हिँड्न पनि पछि लाजै मर्दो हुन्थ्यो, त्यस्तो शब्दहरू यो मुखबाट निस्किन्थ्यो, नराम्रो शब्दहरू, बोलीहरू। बाटोमा गाडी क्रस गर्नु गर्दाखेरि त्यसले भन्दा म अगाडि क्रस गर्छु भनेर त्यस्तो मन, त्यस्तो दिमाग दोस्रोवालाले दिएको रहेछ होइन। त अगाडिको गाडी देख्नै नहुने, उसलाई ओभरटेकै हान्नुपर्ने, त्यस्तो थियो हिजोको दिनमा। अनि कसैले हेऱ्यो भने यो मुखबाट खराब शब्दहरू निस्किन्थ्यो।
त परमेश्वर आज मागेको छु कि त्यो वातावरणै सिर्जना नहोस् पिता, होइन? त्यो वातावरण सिर्जनै नभएपछि त्यो खराब शब्द निस्किँदैन पिता। पहिले सुरुमा त्यो वातावरणै सिर्जना नहोस् भनेर ईश्वरसँग मागेको थिएँ। पिता आज हजुरले एकदमै कन्ट्रोल गराइसक्नुभयो, परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हामी यो गाडी चलाउने मान्छेलाई अलिक बढी चाँडो रिस उठ्ने स्वभाव हुने रहेछ, त्यो स्वभावलाई पनि परमेश्वरले आज एकदमै नरम कोमल बनाइसक्नुभयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर महान हुनुहुन्छ। नयाँ बस्ती शाखामा पनि एकदमै ठुल्ठुला गवाई परमेश्वरले दिनुभएको छ। एकदम क्यान्सर लागेर एकदमै कपाल सब झरिसकेको त अन्तिममा आएर परमेश्वरमा विश्वास गरेर त आज क्यान्सर निको भएर रिपोर्टमै क्यान्सर छैन भनेर परमेश्वरद्वारा त्यस्तो रिपोर्ट परमेश्वरले दिनुभयो कि हिजोको दिनमा त्यही रिपोर्टमा क्यान्सर भनिदिएको थियो, होइन? त दोस्रोवाला आत्माले त आज क्यान्सर भनेको केही होइन, मृगौला फेल केही होइन, किडनी ड्यामेज केही होइन भनेर आज यस्तो मार्ग हामीलाई देखाउनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा क्यान्सरको उपचार छैन भन्थ्यो, तैपनि उपचार गरिरहनुहुन्थ्यो पैसा हुन्जेलसम्म। जब पैसा ल्याउन हामीले अलिकति ढिला गऱ्यौँ, एक दुई दिन ढिला गऱ्यौँ त अब तपाईँको मान्छे घरमा लानुहोस्, ईश्वर भरोसा गर्नुहोस् भन्नुहुन्थ्यो। त सुरुमै ईश्वर भरोसा गर्नु भन्नुभएको थिएन उहाँहरूले, लास्टमा भन्नुभएको थियो। तर लास्टमा ईश्वर भरोसा गर्दा पनि आज जीवन पाउनुभएको छ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर एकदमै महान हुनुहुन्छ। मेरो दिदी एउटा गवाई जोड्न चाहे, दिदी हुनुहुन्छ मेरो फुपूको छोरी, त उहाँको मुटु र यो फोक्सोको बिचमा एउटा नसा, त्यसको अपरेसन गर्नुभएको थियो। परमेश्वर चिन्नु भएको थियो। त परमेश्वरमा विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस् कि तपाईँको केही रोग यो अपरेसन गर्नै पर्दैन। अपरेसन गर्न 8 लाख रुपियाँ चाहिन्छ भाइ, यस्तो भन्यो डक्टरले भनेर मलाई सुनाउनु भयो। ईश्वरमा विश्वास गर्नुहोस् दिदी, केही पनि गर्नु पर्दैन, मरेकोलाई त जीवित पार्नु भएको छ भने तपाईँ जीवित हुनुहुन्छ भनेर ईश्वरमा ग्रहण गर्नुभयो उहाँले। त उत्साहित सुरुमा हुनुभयो, पछि निरुत्साहित हुँदै जानुभयो र अपरेसन गर्नुभयो। अपरेसन पनि राम्रो भयो। त दोस्रोवाला शैतानले एक पाखो पुरै प्यारालाइसिस बनाइदियो, होइन, बोली नै। त मैले भिडियो कल गरेँ, बोल्नुहुन्न। त परमेश्वरलाई मैले मागेँ, पिता मैले भेट्न जाँदाखेरि आओस्, आउनुपर्छ है पिता, लाजमा पार्नु हुने छैन, त्यो सम्भव तपाईँमा छ। यो सुरुको बोली पनि तपाईँले दिनुभएको हो। त दोस्रोवालाले मारेको बोलीलाई पनि तपाईँले दिइसक्नुभयो भनेर मागेको थिएँ। परमात्माले भोलिपल्टै बोल्न सक्ने र बोली पनि दिनुभयो, होइन? परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता महान हुनुहुन्छ, यस्तो महान ईश्वरलाई हामीले चिनेका छौँ र काम पनि महान महान कामको काम गर्नुभएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै आज हामी म्याम हजुरको मुखबाट वचन पनि धेरै खानु छ, होइन? हामी एकदमै वचनमा आतुर छौँ। म्याम हजुरको मुख भएर निस्केको परमेश्वरको वचन र मेरो मुखलाई इस्तेमाल गर्दै परमेश्वर पिता यति नै बोल्ने चाहत राख्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु। मेरो चाहत एक मुठी सास र यो परमेश्वरले दिनुभएको जीवन, जब यस जीवनमा सास फेरुन्जेलसम्म तपाईँकै महिमा गरेर हिँड्न पाऊँ भनेर परमेश्वरसँग मागेको छु। ईश्वर त्यो पनि हजुरले पुरा गरिसक्नुभयो भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।